नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ GP2 Subhashpalli क्षेत्रमा बसोबास गर्ने कुमार थापा नामक व्यक्तिको एउटा भुटनिस युवकले हत्या गरेको खबर प्रकाशमा आइरहेको छ। दर्शकबिन, प्राप्त जानकारी अनुसार जयगाउँ GP2 Subhashpalli क्षेत्रमा सुरेश यादव नामक व्यक्तिको घरमा कुमार थापाको परिवार र एउटा भुटनिस युवक भाडामा बस्दो रहेछ। भुटनिस युवक 1-1.5 महिना अगाडि सुरेश यादवको घरमा भाडामा बस्नु आएको रहेछ र आज सुरेश यादवको घरमा भाडामा बस्ने अर्को भारेटी कुमार थापाको हत्या गरेर फरार भएको जान्नमा पाएका छौँ। दर्शकबिन, प्राप्त जानकारी अनुसार 1-1.5 महिना अगाडि सुरेश यादवको घरमा भाडामा बस्नु आएको भुटानी युवक एउटा केटीको साथमा बस्न आएको रहेछ, तर बीचमा केटीले पनि त्यसलाई छोडेर गएको रहेछ। घर मालिकनीको भनाइ अनुसार त्यो केटाले अन्य केटीहरू पनि घरमा ल्याउँदो रहेछ र नसाको सेवन पनि गर्थ्यो रहेछ। उसँगै बस्न आएको केटीले छोडेर गए पश्चात त्यो केटा मातेर दिनरात हङ्गामा गर्थ्यो रहेछ र दिनरातको हङ्गामाले परेसान भएर कुमार थापाले केही दिन अगाडि घर मालिकलाई कम्प्लेन गरेको थिएछन् र आजको दिनमा घर मालिकले त्यो भुटनिस केटालाई डकुमेन्ट दिनु या रुम छोड्नु भनेको रहेछन् र 4 बजेको आसपास नसाको तोडमा त्यो भुटनिस केटाले कुमार थापालाई छुरी या फिर कैँची जस्तो धारिलो हतियारले छातीमा हमला गरेर आहत बनाउँदो रहेछ र कुमार थापालाई आहत बनाएर फरार हुँदो रहेछ। दर्शकबिन, घटनास्थलमा घाइते भएका कुमार थापालाई घटनास्थलदेखि उद्धार गरेर भुटान अस्पताल लगेका रहेछन्। त्यहाँबाट पनि नसक्दा लोथाबाडी अस्पताल रेफर गरेका रहेछन् र लोथाबाडी अस्पतालमा कुमार थापाको निधन भएको खबर प्रकाशमा आइरहेको छ। दर्शकबिन, यस घटनालाई लिएर पुलिस प्रशासनले आरोपीको खोज तलासी जारी गरेको जान्नमा पाएका छौँ।
घटना कैसे हुआ था बोलिए?
अभी तो कुछ नहीं हुआ, वो आया दोपहर गया खाने के लिए, मैंने निकला खाना खाने गया कि कहाँ, हाँ फिर आया।
खाने के लिए? हाँ, कौन वो भुटनीस लड़का लोग? कितना जन रहता है?
अभी तो दो एक लड़की था 3-4 दिन पहले, तो लड़की 3-4 दिन से नहीं है, तो वो लड़का था।
दो जन रहते थे आपका घर में?
हाँ हाँ, तो वो जो खाना खाने गया, खाना खा के आया है, तब वो थोड़ा गेट ठाम ठुम किया है, तो हमारा मालिक भी बोल रहा है कि ऐसा क्यों कर रहा है ठाम ठुम, समझाया बुझाया कि ऐसा नहीं चाहिए, तुम चलो उधर।
हाँ,
तो वो बोला कि ठीक है, सामान निकालना ठीक है, उसमें आधार कार्ड दो, नंबर दो, ये भी मांग रहे हैं, तो पूरा करे पूरा करे। बहुत देर ला बैठे चले गए। उसका बाद ये दाजू आए हैं कि ऐसे क्यों कर रहा है, फैमिली क्वार्टर है तो ऐसे क्यों कर रहा है, बदमाशी क्यों कर रहा है, पुलिस बुला दूँ। बस इतने बार बोला है कि नहीं नहीं, अब सामान निकालना है, निकालना। बस वो सामान सब लोग सोचा कि घर में होता इसी आए हैं, घर में से सामान निकालना है। वो अब क्या निकाला, ऐसे बजाय कि धक्का मारा।
वो मतलब यहाँ गाड़ दिया।
हाँ ये
कितना बार गाड़ा है?
हम भी तो आवाज़ सुन के तो ऊपर से आए ना, एक ही बात।
आप दौड़ के आए। वो ये देखिए, देखिए, आपका पति का नाम क्या है?
सुरेश यादव, फूल कुमारी देवी, सुरेश यादव।
आपका नाम क्या है? आपका फूल कुमारी क्या है? देवी। आपका पति का नाम? सुरेश यादव। कब से भाड़ा में रह रहा था वो लड़का लोग?
यही इधर हमें आए किया है, यही इधर नहीं आया है,
हाँ, नया आया कितना हुआ था?
इधर ही ना, अभी महीनों नहीं लगा है, नहीं लगा।
महीनों नहीं लगा। डॉक्यूमेंट्स दिया था भाड़ा में जब रखा? भाड़ा में जब रखा था उन लोग का परिचय पत्र दिया था, डॉक्यूमेंट्स वगैरह?
नंबर लिया था, वो मांग ही रहे थे कि तो बोले देंगे ना देंगे, जरा करा के देंगे, तो जल्दी से तो लड़की नहीं है।
ऐसे ही मार दिया चाकू बिना कुछ कारणवश।
हाँ अभी वही बोल रहे थे कि से मैंने क्यों ऐसे बदमाशी कर रहा है, रक्सी उक्सी खा के मैंने कि डंडा जुंडा सुन के यहाँ फैमिली क्वार्टर है, बस यही बात है।
उस लड़का का आइडेंटिटी कुछ है? कागज पत्र है कुछ? वोटर कार्ड, आधार कार्ड है?
वो नहीं है, वही सब मांग रहे थे, वही सबके गुस्सा के अंदर किया कि कैसे किया है पता नहीं।
आप लोग ने 1.5 महीना तक में उसका आईडी कार्ड नहीं लिया था,
मांग रहे थे, जब मांग रहे थे बोले दे रहे दे रहे, बहनी आ रहे तो दे रहे।
ऐसे ही अटका के रखा था, नहीं दिया था।
हाँ ऐसे बोला,
हजुरको हस्बेन्डलाई यहाँ भाँडा बस्ने तपाईँको छिमेकी भनौँ न, भाँडा रुममा बसेको केटाले चक्कु हानेर घाइते बनाएको छ, हामीले जान्न पायौँ। कतिखेर घटना हो यो?
त्यो दिउँसो खाने 3-4 बजीतिर त्यस्तै होला, हामी घडी त हेरेन नि त। अब त्यो त्यस्तै हो, किनकि अन्त उसले पनि भन्यो, मालिकले पनि यहाँ लिएर जान्छु भनेर चाहिँ तिमी रेडी हो भनेर मालिकले पनि सम्झाएको, मालिकले पनि सम्झाएको हो, लिएर जाऊ, लिएर दादाले कति पर्ख्यो जानु नमानेको, बहाना गरेको गरेको,
उसलाई चाहिँ जा भनेको मालिकले।
जैसे पूरा करे पूरा करे।
लास्टमा फेरि मेरो बुढा पनि सम्झाउनु आएको उसलाई हो यो, किनकि हामीलाई त अस्तिदेखि उयो गरेको नि त। हामी जब सिलगढी गएर डक्टर देखाएर आयो त भोलिपल्ट त्यसकै पल्ट केटी त आएन, ऊ एक्लै भयो। अन्त हामीलाई चाबी माग्दैछ, चाबी त केटी पहिला त केटीहरू हो, पछाडि केटा, सुन्नु न मेरो कुरा पहिला, केटीहरू बसेको थियो।
यहाँ भुटनिस केटा एक्लै बस्थ्यो, उसलाई चाहिँ निक्लिएर जा भनेको। ए केटीहरू पनि थियो।
केटी त पहिला अब मलाई त्यति थाहा छैन, यिनीहरू त कतिजना बस्छ के भनेर बस्यो होइन। पछि पछि त्यो केटा पनि आएर बस्नु थाल्यो। पहिला त बुढाबुढी जस्तै भएर भित्र अब दुईजना सुतेको सुतेकै, भात पनि पकाउँदैन थियो के। ठिक छ है। त्यतिखेर जुन दिन केटी बसेन त्यो दिनदेखि उसलाई पुरा ऊ के भयो भयो। अन्त हामीलाई भन्यो चाबी माग्दैछ, मालिकले लग्यो भनेर राम्रै मुखले भनेको, मालिकले लगेको छ भन्यो है। अन्त मैले चारचोटि भन्यो तर विश्वास गरेन उसले। फेरि मेरो बुढोले पनि भन्यो, फेरि विश्वास गरेन। बुढो फेरि आएर हाम्रो दरवाजा खोलेर भाइ चाबी माथि लगेको छ मालिकले भन्यो। त ऊ आयो। राति मैले घडी हेर्दा 2 बजी भएको थियो। 2 बजी जसले पनि डिस्टर्ब गर्दा त मालिकलाई कम्प्लेन गर्छै गर्छ। अब कम्प्लेन गर्यो भनेर अब मालिकले त राम्रै मुखले सम्झाएको, उसलाई कराएको पनि होइन, सम्झाएको, यता राम्रो मान्छे बस्छ, अब यस्तो गर्नु हुँदैन, तिमीहरू त यस्तो यस्तो दिउँसो खाएर आउँदो रहेछ। अब दादाले के के सम्झायो थाहा छैन। त त्यहाँदेखि भोलिपल्ट त उसलाई रिस उठेछ। मलाई त पुरा, म त अब यता किचनमा खाना बनाउनुपर्छ, म एक्लै छोरी मान्छे, बुढा दोकानमा बस्छ, भाभी पनि माथि बस्छ, दोकानमा बस्छ बुढा, अब छोरी मान्छे मात्रै हुन्छ, खाना बनाउनु आउनु भित्र पस्यो, डङ डङ डुङ डुङ डङ डङ डुङ डुङ गर्छ, गाली दिँदैछ हो। अन्त म फेरि भित्र पस्यो, स्वाट्टै निस्केँ नि, पुरा उयो गनायो, ड्यान्डर के भन्छ त्यो सुँघ्ने, म त डरले यहाँ भागेको थियो, त्यहाँसम्म गनायो। फेरि भित्र गएर पनि डङ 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 डुङ डुङ गाली दिनु थाल्यो। अब फेरि डरले फेरि दाजुलाई भन्यो, दादा भरे आयो, दादाले फेरि सम्झाएको। आज पनि फेरि त्यस्तै खाएर आएको, किन्नु गएको रहेछ खासमा, फेरि त्यस्तै गर्यो
अन्त आज चाहिँ खाएर आएर चाहिँ हान्यो।
आज खाएर आएर भित्र पस्यो, त्यहाँबाट भित्र पसेर त खायो होला नि। अब आज चाहिँ खाएर भित्र, आज पनि त्यही हो पारा, त्यही हो, किन्नु गएको रहेछ। एकछिनमा आयो, तर एकछिनमा मालिक पनि आयो। मालिकभन्दा अलिकति मात्रै अगाडि आएको थियो। आज चाहिँ मालिकले पनि सुन्यो र मालिकले त्यही कारण लिएर जान्छु, छिटो गर न गर न, पर्खिँदा पनि बहाना गर्छ, निक्लिनु मान्दैन।
यसलाई चाहिँ निकालेर मालिकले।
जाउँ भनेको क्या, अनि लिएर जानु आँटेको राम्रो मुखले, हिँड हिँड मान्दै मान्दैन। अनि एकछिनमा मेरो बुढा पनि आयो, उसलाई पनि सम्झाएको, हेर भाइ यहाँ राम्रो मान्छे, अब फ्यामिली क्वार्टर हो है, राम्रो बस्छ। अब उसले पनि दैलो खोल्दा अब ड्यान्ड्रेस गनाइराखेको थियो नि त, गनाएको छ हो, यस्तो भइरहेको छ भन्दा पनि निक्लिनु मान्दैन। अब अलिकति बुढोलाई, अब मेरो बुढो त सिधा छ, अलिकति अब रिस उठेपछि नभए पुलिस बोलाइदिन्छु होइन भने यहाँ प्रुफ पनि छ, गनाइराखेको छ भनेको थियो। अब मेरो बुढो त यहाँनिर भित्तामा अब अडेछ, उसलाई के थाहा अब ऊ म पनि यहीँ थियो, भाभी पनि यहीँ थियो। अब देखेन, छुरी, सानो छुरी लियो कि ए छुरी होइन कैँची लियो न के लियो थाहा छैन त्यो त। खालि बुढो, मेरो बुढोलाई त चल्नु दिएन, चल्नु नदिएपछि त एकैछिनमा यहाँनिर गरिदियो त खुन पुरा भुटुटुटुटु नै निक्ल्यो खुन त पुरा भित्र।
अन्त के थियो, भाग्यो?
अब बुढो भित्र भाग्यो तडपेर, म पनि उता गएँ, ऊ आरामले निक्लेर गयो। के गर्नु अब हामी छोरी मान्छे। फेरि बादमा म एम्बुलेन्स खोज एम्बुलेन्स खोज भन्छ। अब म त केही त म कहीँ परेको छैन कहिले पनि, कसलाई के गर्नु। बाहिर गएर म अरूलाई भनेको एम्बुलेन्स खोजिदिनु न गाडी खोजिदिनु भन्दा बुढो फेरि यहाँ सकेन, फेरि बाहिर बुढो निक्ल्यो, ऊ पर त्यो गाडी डोमावालाको क्या घरसम्म त्यहाँसम्म तडप्यो, त्यहाँसम्म गयो, त्यो नाकबाट यता पनि निक्लिनु छोड्यो, यता पनि निक्ल्यो होइन।
सोधेँ मैले।
त्यहाँबाट खुनै सके जस्तो भएपछि त लारालुरो भएको नि त, पुरा डर लाग्छ।
हजुरको श्रीमानको नाम के हो?
कुमार थापा,
फोटो छ? तपाईँको नाम के हो?
शिला थापा, शिला थापा।
हजुर।